Subscribe, like and share, hit the bell icon.
घन्टी यस्तो पाराले दबाउनु होला, त्यो दबाउने नभुल्नु होला। जबसम्म अडोस पडोस जाग्दैनन् नि तबसम्म घन्टी ठोक्या ठोकी।
जुत्ता निकालेर हान्नु।
Hello guys, good morning, welcome back to my new vlog. तो गाइस, आरामै हुनुहुन्छ? म पनि ठिकै छु। र आज चाहिँ हामी कहाँ जाने भनेर तपाईँले चाहिँ टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामी, म लगायत मेरो साथीहरू चाहिँ घुम्नलाई जाँदैछौँ बाहिर है। हजुरहरूले चाहिँ भिडियो लास्ट तब हेर्नु होला, एकदमै मजा आउनेवाला छ र थाहा हुन्छ कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर। मेरो साथीहरू चाहिँ अब 5 मिनट लाग्छ भनेर भनिरहेछन्। अब चाहिँ म यहाँबाट जान्छु पेट्रोल पम्प, पेट्रोल भराउनु पऱ्यो, अनि त्यसपछि साथीहरूसँग गएर मिलेर अनि त्यहाँ जानुपर्छ। र चाहिँ म चाहिँ अहिले बिल्कुल यहाँनिर गएर टक्क चकाचक भइसकेको छु र जुत्ता लगाउन बाँकी छ। म चाहिँ जुत्ता लगाउन जान्छु र साथीहरू बाटोमा भेट्नुपर्छ।
Beachy ambience, since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun.
साथीहरू, फाइनली हामी चाहिँ अहिले टक्क मेन रोडमा आइसकियो है त। अब पहिलो कुरा चाहिँ हामीले पेट्रोल भराउनु पर्छ, पेट्रोल छैन आफ्नो बाइकमा है त। अनि दोस्रो कुरा चाहिँ साथीहरू चाहिँ मेन रोडमा आएर बसिसकेका छन् रे, अनि चाहिँ अपन उहाँ चाहिँ जानुपर्छ है चाँडोभन्दा चाँडो। ल, अरू त तपाईँहरू चाहिँ एकदम बिन्दास हुनुहुन्छ होला नि होइन। बाटो चाहिँ अलि पानी परेर चाहिँ बाटोमा चाहिँ पानी भरिरहेको छ। हामीले चाहिँ यहाँ गएर चाहिँ अगाडि गएर युटर्न लिनुपर्छ होइन। टक्क पहिला चाहिँ युटर्न लिएर आउँ, अनि लिएर चाहिँ पेट्रोल भरौँ है त। यहाँको पेट्रोल पम्पमा चाहिँ एकदम भिड हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले जाने चाहिँ उतै हो होइन, त्यही भएर चाहिँ उतै भरौँ है त। अनि उता त्यति खासै चाहिँ भिड हुँदैन। यसमा चाहिँ सिएनजी पम्प पनि त छ नि होइन, त्यही कारणले गर्दाखेरि भिड हुन्छ अलि। त्यो के फाइनली पेट्रोल चाहिँ भराइयो है त। अब चाहिँ साथीहरूलाई फोन गर्नुपर्छ है त। यहाँ आएर कस्ती केटी रहेछ यार, केटी रहेछ आमा, मेरो अगाडि बाइक लिएर गाडी लिएर आइ होइन, मैले चाहिँ कन्ट्रोल गरेँ, त्योभन्दा पछाडिकोलाई चाहिँ बच्यो बिचरा यार, लास्ट यार। ल चाहिँ हामी चाहिँ साथीहरूसँग भेट भइसकेको छ। ल है, हामी चाहिँ साथीहरूसँग भेट भइसकेको छ र साथीहरूले चाहिँ हिँडाल्दैछन् बाइक टक्क अगाडि दुइटा, विक्रम अनि मदन है त। ल ल आज त्यही हो, हामी चाहिँ सर आज चाहिँ मौसम एकदमै दामी छ, 2-4 दिन भयो मौसम चाहिँ एकदमै बवाल छ। यता घुम्नेको चाहिँ चान्स मिलिरहेछ जे होस्। साथी चाहिँ पछि पछि आउँदैछन्, आरामसँग जाऊँ, साथीहरूसँग मिल्दै मिल्दै जाऊँ होइन। अब त्यस्तो अगाडि दुर्याएर नि कहाँ जानु छ र होइन। मौसम चाहिँ एकदमै बवाल भइरहेछ, आज 4-6 दिन भइसक्यो होइन। तर चाहिँ आज बिहानै चाहिँ हल्का फुल्का पानी परिरहेको थियो, तर चाहिँ त्यति गर्मी चाहिँ छैन होइन, तर पनि ठिक छ, बिन्दास भइरहेछ, जो होस् बवाल छ। हामी चाहिँ अहिले साइबर सिटी भन्छ कि यसलाई के भन्छ यार, म त बिर्सेँ यार नाम पनि। त्यही ठाउँमा आइसकेको छु र यहाँको कुछ यस तरहको छ है माहौल। धेरै दिन भयो चाहिँ म लेजरबेरी पार्क चाहिँ नगएको, हजुरहरूलाई चाहिँ भनिहालेँ लेजरबेरी पार्क जाँदैछौँ हामी है। अनि लेजरबेरी पार्क चाहिँ धेरै दिन भयो नगएको। साथीहरू हामी चाहिँ जाँदैछौँ आज लेजरबेरी पार्क। भन्नुपर्दाखेरि धेरै टाइम भयो चाहिँ लेजरबेरी पार्क नगएको है त। आज चाहिँ जाउँ न त भनेर एउटा चाहिँ साथीहरूले फोन गरिरहेको थिएँ कि कता आज घुम्न जाउँ भनेर मदनजीको फोन आयो। म चाहिँ यत्तिकै बसिरहेको थिएँ कि आज कतै जानुपर्छ कि भनेर सोचित रहेको थिएँ, तर चाहिँ टक्क त्यतिमा मदनजीको फोन आयो अनि विकासजी कतै जाउँ न त आज घुम्नलाई, पार्कतिर जाउँ भनेर टक्क भनिसकेपछि मैले ल भइहाल्छ नि जाउँ भनेर चाहिँ मैले भनेँ। अनि चाहिँ हामी चाहिँ सरर भएर है विक्रम, मदनजी अनि म भएर चाहिँ हामी सट्ट निस्किसकेका छौँ। र मदनजीको फ्यामिली अनि बच्चा है, सानो बच्चा, अनि विक्रमसँग पनि विक्रमको चाहिँ साथी हुनुहुन्छ है। र अहिले चाहिँ टक्क अगाडि गयो जस्तै मानेको छु। हामी चाहिँ हुड्डा सिटीको टक्क सामुन्ने आइसकेका छौँ गाइस। ल साथीहरू, हामी चाहिँ हुड्डा सिटी ल सामुन्ने तपाईँले देख्न सक्नुहुन्छ हुड्डा सिटी सेन्टर है। यहाँको मेट्रो स्टेसन चाहिँ हामी बस्नेको टक्क नजिकै भन्नुपर्दाखेरि मेट्रो स्टेसन यही नै हो है। हुड्डा सिटी सेन्टर नाम चाहिँ हुड्डा सिटी सेन्टर। ल मेरो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ है। यहाँ सर आरामसँग गइसक्नु भएको छ र हामी पनि आरामसँग सर आफ्नो पारामा चिल पारामा हिँडिरहेको छौँ। अब मेरो चाहिँ बाइकमा चेनबाट एकदमै आवाज आइरहेछ। मेन कुरा के भन्दाखेरि अब चेन अलिकति लुज भएको छ होइन, त्यही कारण चाहिँ मैले चाहिँ सर्भिस गर्न चाहिँ अस्ति लगेर गएको, त्यो मान्छे चाहिँ भेटाएन मैले, त्यही भएर सर्भिस पनि गराएको छैन। अहिले चेन टाइट गर्नुपर्नेछ। ल साथीहरू चाहिँ पछाडि चिल पारामा आइरहेको छन्, म चाहिँ अलि अगाडि हिँडिरहेको छु है त। म चाहिँ भिडियो बनाउनेको उसमा हिँडिरहेको छु, साथीहरू चाहिँ आफ्नो पारामा हिँडिराख्नु भएको छ। तर केही छैन, अगाडि पछाडि त भइहाल्छ होइन बाटोमा हिँडेपछि। ठिक छ, यहाँबाट चाहिँ हामीले राइट लिनुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ तपाईँको भन्नुपर्दाखेरि लेजर भेलीको चाहिँ भित्र चाहिँ एन्ट्री गरियो भनौँ है त। यो रोडबाट चाहिँ अब टक्क आइसकेका छौँ। तर चाहिँ अब चाहिँ यहाँबाट चाहिँ साथीहरूसँग सँगै जानुपर्छ, अगाडि पछाडि भएर जानुपर्छ। टक्क चाहिँ साथीहरू यताबाट चाहिँ निस्किसकेको अवस्था। ल म चाहिँ टक्क पछाडि पछाडि जान्छु, आरामसँग जान्छु। र मदनजीले चाहिँ केही भिडियोहरू बनाउला अनि जाउँ भनेर भन्नुभएको थियो। अब जाउँ त हेरौँला गएर के भिडियो हो अनि उहाँ कस्तो प्लान छ होइन, कस्तो भिडियो बनाउने प्लान छ त्यो चाहिँ हेर्नुपर्छ है त गाइज। हाम्रो चाहिँ सर अहिले चाहिँ लाइनमा हिँडिरहेको छौँ। मेन कुरा चाहिँ म गर्मी कम भयो त्यसैमा एकदमै खुसी छु यार। लास्टै गर्मी भएको थियो तपाईँको, अहिले चाहिँ एकदमै ठिक भइरहेछ। तर चेनबाट चाहिँ मेरो एकदमै आवाज आइरहेछ, यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सही गर्नुपर्छ। धेरै टाढा जानु चाहिँ पर्दैन, टक्क आइसकेको हो, यहीँनिर हो। हल्का अगाडि गएर चाहिँ अब हामी चाहिँ गेटभित्र टक्क पार्कको चाहिँ गेटभित्र पस्छौँ। आजको मौसम एकदमै बवाल मौसम छ, भित्र गएर चाहिँ आज बवाल मजा आउनेवाला छ। नत्र त गर्मीमा कहाँ घुम्न सकिन्छ र, गर्मीमा त लास्टै हुन्छ, घुम्नै सकिँदैन त। अनि घुम्न सक्ने हालत त कहाँ छ र साथीहरू, गर्मीमा त होइन। चिसो चिसो मौसम छ र आज टक्क घुम्न लागेको। यहाँ पछाडि चाहिँ 24/7 छ, तपाईँहरूको दिनमा रातमा जति बेला नै आउन सक्नुहुन्छ। डिस्कोहरू पनि छ क्या फेरि, डिस्को बाजे। चलो मेरो बाइकमा चाहिँ मिटर खराब भइरहेछ, स्पिड र मिटर पनि खराब भएको छ र दुसरा पेट्रोलको पनि मिटर चाहिँ खराब भएको छ है त। हजुरहरूको उति बेलै देखाउँछ धेरै, उति बेलै फेरि कम देखाउँछ कि। अनि 2-3 महिना खडा राखेको बाइकमा चाहिँ खडा राख्दाखेरि चाहिँ अलिकति खै के दिक्कत हुँदो रहेछ क्या हो यार होइन। अलि बाइक अलि पुरानो भएर किन हुनसक्छ। ओ भाइ क्या हेलिकप्टर हो क्या ये? स्कुटरलाई त हेलिकप्टर बनाएर दुगुरिरहेको छ त्यो साथीले। चलो चाहिँ साथीहरूले चाहिँ पछाडिको गेटबाट नगएर चाहिँ अगाडिको गेटबाट जाने भन्ने चाहिँ साथीहरूको यो सोच। म चाहिँ पछि पछि हिँडिरहेको छु, फलो गरिरहेको छु है त। जता गए नि भयो, अगाडि पनि छ पछाडि पनि छ, जता दुईतिरबाट जताबाट गए नि हुन्छ, कुरा चाहिँ त्यही हो।